गुड आफ्टरनुन सबैजनामा। हामी पिपल्स फोरमका मेम्बर, हाम्रो यहाँनिर हुनुहुन्छ भाइस प्रेसिडेन्ट नोर्दन वाङदी, जनरल सेक्रेटरी हुनुहुन्छ यहाँनिर हाम्रो प्रवीण गुरुङ, यहाँ हुनुहुन्छ जोइन्ट सेक्रेटरी हाम्रो सुरज तामाङ दाजु, अनि हाम्रो दार्जिलिङको कन्भेनर यहाँ हुनुहुन्छ निमा ग्याम्चो शेर्पा, अनि म दावा लेप्चा, पिपल्स फोरमको मेम्बर। आज के थियो भन्दाखेरि हामीले धेरै दिन अगाडिदेखिको यो जुन चाहिँ कन्स्ट्रक्सनलाई लिएर, यो जुन चाहिँ एउटा इलिगल कन्स्ट्रक्सनलाई लिएर हामीले एउटा काम गर्दै थियौँ। यो चाहिँ मैले तपाईँको 5 सेप्टेम्बरको दिन यो एडभर्टिजमेन्ट गरेको र जनतालाई मैले भनेको थिएँ कि यो चाहिँ हामीले, सरी, हामीले चाहिँ यो इलिगल कन्स्ट्रक्सन हुँदैछ र दार्जिलिङ बाँच्नुपर्छ भन्ने चाहिँ हाम्रो पिपल्स फोरमको विचार थियो। तर एनिवे फेरि पनि उनीहरूले काम कन्स्ट्रक्सन सुरु गर्दै गयो, रुखपातहरू काट्दै गयो। अन टप अफ that हामीले डिएफओ दार्जिलिङलाई पनि हामीले खबर गरेको थियौँ, यहाँ इलिगली प्रकारले रुखपातहरू काट्दैछ भनेर इन्फर्म गरेको थियौँ। उसको बादमा हामीले जमिन कसको पर्ने रहेछ या कसरी इन्फर्मेसन गर्नु भनेर दिएको छ भनेर चाहिँ हामीले थुप्रै आरटिआई गऱ्यौँ। आरटिआई म्युनिसिपालिटीलाई पनि गऱ्यौँ, म्युनिसिपालिटीलाई पनि गऱ्यौँ। तर म्युनिसिपालिटीलाई जुन चाहिँ मैले आरटिआई गरेको थिएँ, म्युनिसिपालिटीलाई मैले आरटिआई गरेको थिएँ, त्यसमा चाहिँ मैले सोधेको थिएँ सबभन्दा ठुलो कुरा मैले प्लान, बिल्डिङ प्लान। सेकेन्ड सोधेको थिएँ हामीले यो इन्भाइरोमेन्टल सर्टिफिकेट छ कि छैन भनेर, क्लियरेन्स सर्टिफिकेट छ कि छैन। अन्त लास्ट मैले सोधेको थिएँ तपाईँको यो फायर ब्रिगेडको। यदि अल are important things कुनै पनि कन्स्ट्रक्सन हुँदाखेरि। अन टप अफ that मैले फेरि पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई दार्जिलिङ डिएलआरओलाई मैले एउटा आरटिआई गरेको थिएँ। त्यो आरटिआईमा चाहिँ के गरेको थिएँ भन्दाखेरि मैले तपाईँहरूले यसको कुनै पनि अथोरिटी दिनुभएको छ एउटा रुख काट्नुको लागि भन्दाखेरि उहाँले मलाई आरटिआईमा जवाब दिनुभएको छ, मलाई रुख काट्नु दिएको छैन भनेर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले हामीलाई यसको थाहा छैन भनेर चाहिँ हामीले आरटिआईमा रिप्लाई छ। सो that हामीले त्यसको धेरै दिन अगाडि, सरी, धेरै दिन अगाडि हामीले एउटा तल जलपाइगुडी हाइकोर्टमा हामीले एउटा केस दर्ता गरेको थियौँ। सर्किट बेन्चमा हामीले एउटा केस दर्ता गरेको थियौँ। त्यो केसमा, त्यसको हेरिङमा के भयो भन्दाखेरि चाहिँ हाम्रो जति पनि डिपार्टमेन्टल हेड्सहरू थियो, म्युनिसिपालिटी, जिटिए, पुलिस लगायत उहाँहरूले चाहिँ कुनै पनि प्रकारको यहाँनिर इलिगल प्रकारको काम भएको छैन भनेर उहाँहरूले रङ इन्टरप्रिटेसन गर्नुभयो कोर्टलाई। त्यहाँदेखिको कोर्टले एउटा उस गर्यो भने एउटा अर्डर निकाल्यो। त्यो अर्डरमा चाहिँ के थियो भन्दाखेरि तपाईँको कुनै पनि कन्स्ट्रक्सन हुन्छ भने चाहिँ लिगली हुनुपर्छ भनेर चाहिँ एउटा माने कोर्टले एउटा दियो। तर पनि उहाँहरूले कन्टिन्युसली कोर्टलाई गुमराह गरेर उनीहरूले कन्टिन्युली काम गर्दा गर्दा यो हामीले यो केस तपाईँको प्रिन्सिपल बेन्च कलकत्तामा लानु बाध्य भयो हामीलाई। अहिले यसको जुन चाहिँ यो कन्स्ट्रक्सनको जुन चाहिँ केस छ, यो तपाईँको हाइकोर्ट कलकत्तामा यो उसमा छ, अब पेन्डिङमै छ भनौँ होइन, पेन्डिङमै छ, कोर्टमै छ अहिले त्यो कुरा पनि। र आज चाहिँ के थियो भन्दाखेरि चाहिँ दार्जिलिङ डिएफओले चाहिँ कति रुख काटेको छ भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो जुन चाहिँ एउटा रेन्ज अफिस पर्दो रहेछ, त्यो चाहिँ घुम भन्ज्याङ रेन्ज अफिस पर्दो रहेछ दार्जिलिङको। सो that उहाँको रेन्ज अफिसर आउनु भएको थियो अहिले, उहाँले भेरिफिकेसन गर्नुभएको थियो, कतिवटा रुख काट्यो, के काट्यो भनेर उहाँले सबै डिटेल्स हेर्नु भएको थियो। तर म हाम्रो हकर्सहरूलाई एउटा कुरा भन्न चाहन्छु, हामीले पिपल्स फोरमले तपाईँहरूको डिफेन्सिभ गरेको फ्युचरसम्मको लागि, यो आजको लागि तपाईँको लागि गरेको, यो फ्युचरसम्म तपाईँको लागि एउटा पर्मानेन्ट जग्गाको लागि, तपाईँहरूको नानीको लागि पनि, तपाईँहरूको आउनेवाला जेनेरेसनको लागि पनि तपाईँहरूले यसलाई अनर्थ नलिदिनुहोस्। यो चाहिँ हामीले डिफेन्सिभ गरेको। कुनै पनि चिज इलिगली कन्स्ट्रक्सन हुँदैछ, भविष्यमा गएर चिज भत्किनु पनि सक्छ। त्यति बेला तपाईँहरूले के गर्नुहुन्छ इलिगली गएको चिज भत्किँदाखेरि? कुनै पनि त्यसको डकुमेन्ट चाहिँ छैन, कुनै पनि लिखित डकुमेन्ट चाहिँ छैन। डकुमेन्ट चाहिन्छ। तपाईँले घर बनाउँदाखेरि एउटा सबै कुरा प्लान हुन्छ, सोइल टेस्टिङ हुन्छ, यसको केही पनि भएको छैन तपाईँहरूको। बुझ्नुहोस्, हामी तपाईँहरूकै फेभरमा हो, तपाईँहरूलाई पनि त चाहिन्छ दोकान गरेर खानु। हामी पनि बुझ्छौँ, म पनि त हार्ट अफ the टाउनको मान्छे हो।
तपाईँहरूलाई गुमराह गरेर राखेको छ। अन्त यो म्युनिसिपालिटीको ल्यान्ड हो, यो ल्यान्डमा चाहिँ हामी तपाईँहरूको सँगै छ। जे चिज रङ हुँदैछ हामी त्यसलाई रोक्नु ट्राई गर्दैछ, ताकि यो म्युनिसिपालिटीको ल्यान्ड, दार्जिलिङको जुन चाहिँ सरकारी ल्यान्ड छ, त्यो चाहिँ हाम्रो आउने जेनेरेसनको लागि हामीले बचाएर राख्नुपर्छ। उनीहरूले त्यो के के बनाएर प्राइभेट फन्डिङ गरेर त्यो खानु पाउँदैन। त्यो हाम्रो कमिङ जेनेरेसनको लागि हामीले सोच्नुपर्छ।
त्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको आजको दिनमा चाहिँ जुन चाहिँ एउटा त्यो हामीलाई उसले डिएफओले पठाउनु भएको थियो, त्यसकै माध्यममा त्यो। तर तपाईँलाई म स्योर गर्छु, हाम्रो के भन्छ यो हकर्सहरूलाई ठिकै छ, तपाईँहरूको बनिन्छ, बनिन्छ भने तपाईँको जग्गा बनिन्छ भन्छ, तर इलिगली कन्स्ट्रक्सन बनिँदा हामीलाई पनि त पिर लाग्छ, हामी पनि त्यहीको मान्छे हो। भोलिको दिनमा तपाईँहरूलाई फेरि त्यो कसै पनि आउला, कुनै पनि पोलिटिकल पार्टी आउला, बरु के आउला, दार्जिलिङमा चेन्ज भइबस्छ, फेरि तपाईँहरूको त्यो इलिगल कन्स्ट्रक्सन तपाईँहरू हटाइदिँदा कस्तो हुन्छ फेरि?
हामी चाहिँ अब तपाईँको हेर्नुहोस्, हकर्सले जो एपिल गर्यो, हकर्सको विरुद्धमा छैनौँ। हकर्सको निम्ति हामीले अल्टरनेटिभ रूपमा अलरेडी म्युनिसिपल पहिला पनि हामीले प्रेस कन्फरेन्स गर्दा हामीले एडभाइस गरेको थियौँ कि तल मोटर स्ट्यान्ड जुन चाहिँ छ त्यसको माथि एउटा छत हालेर उहाँहरूलाई पर्मानेन्टली त्यहाँ सेटल गर्नु सकिन्छ। अब यो चाहिँ किन हामीले त्यसमा अहिले अलिक आपत्ति जनाइरहेको छौँ भनेदेखि यसमा पहिला मदन तामाङ सरले आफ्नो फन्ड लगाएर बारबेर गरिवरी यो चाहिँ फ्युचर जेनेरेसनको लागि अनि यो सुन्दर हाम्रो पहाडको सुन्दरताको निम्ति, संरक्षणको निम्ति उहाँ स्वयंले यसलाई बारबेर गरेको थियो। पछि यसलाई WWF, World Wide Federation of नेचरको फन्डिङमा यहाँ जति पनि प्लान्टिङहरू भएको थियो। हाम्रो उद्देश्य के छ भनेदेखि उहाँहरूकै निम्ति हो। हामीले जे पनि गर्दैछौँ दार्जिलिङलाई राम्रो बनाऊ, दार्जिलिङको धरोहरलाई बचाउँ, दार्जिलिङमा टुरिस्ट आउनको निम्ति आकर्षक एउटा दार्जिलिङ बनाऊ, जहाँनिर चाहिँ विभिन्न प्रकारको कङ्क्रिट कन्स्ट्रक्सनले गर्दाखेरि यहाँको सिनिक ब्युटीलाई चाहिँ अब्स्ट्रकल नहोस्, बाधा नहोस् र टुरिस्ट आएर जुन कुरोलाई हेर्छ त्यही कुरोलाई नै आएर हेरेर चाहिँ आओस् भन्ने हाम्रो उद्देश्यले त्यो गरेको। अब उहाँहरूको लागि हामीले अलरेडी म्युनिसिपालिटीलाई थ्रो तपाईँहरूकै माध्यमबाट पहिला पनि भनिसकेको छौँ कि तल जुन चाहिँ के अरे स्ट्यान्ड छ, मोटर स्ट्यान्ड छ, त्यो मोटर स्ट्यान्डको माथिल्लोपट्टि एउटा छत हालेर अल्टरनेटिभ रूपमा उहाँहरूले त्यहाँनिर होइन, एकछिन दाजु, अल्टरनेटिभ रूपमा हामीले त्यहाँनिर पहिला पनि हामीले अवगत गराएको छौँ अनि त्यो हामीले उहाँलाई अवगत गराएको छौँ।
होइन, त्यसमा नजाउँ कि प्रवीण भाइ, एउटा सानो कुरा भन्नु।
र अब यो केस
जुन चाहिँ अल्टरनेटिभ तपाईँहरूले भनिरहेको छ नि, त्यो माथि त्यति बेला तपाईँहरूले कुनै नगरपालिकाहरूलाई पत्रचारहरू गर्नुभयो त्यो विषयमा?
होइन, हामीले हेर्नुहोस् पत्र, हामीले जति बेला हामीले पत्रचार भन्दाखेरि पनि हामीले उहाँहरूले इनिसिएटिभ लिएको हो, उहाँहरूलाई पहिल्यै हामीले थ्रु प्रेसको माध्यमबाट पनि यहाँ चाहिँ तपाईँहरूले नगर्नुहोस्, किनभने हामी अहिले किन यो गर्दैछौँ भन्दाखेरि अहिले पनि भन्दैछौँ हामी हकरहरूको विरुद्धमा छैनौँ। हामी के भन्दैछौँ भनेदेखि कुनै पनि कन्स्ट्रक्सन, कुनै पनि सबै कुरो हुनुको लागि तपाईँको फायर क्लियरेन्स चाहिन्छ, इन्भाइरोमेन्ट क्लियरेन्स चाहिन्छ, पल्युसन बोर्डको तपाईँको क्लियरेन्स चाहिन्छ, अनि ल्यान्ड कन्भर्सनदेखि लिएर सोइल टेस्टिङदेखि लिएर इन्भाइरोमेन्ट क्लियरेन्सहरू सब चाहिन्छ। हेर्नुहोस्, अब हामीले पटक पटक हामीले आरटिआई गर्दाखेरि त्यसमा हामीलाई जवाब दिनु सकेनन्। नदिइसकिसके पछाडि हामी भन्दैछौँ अहिले पनि दार्जिलिङलाई कसरी हुन्छ बचाउने हाम्रो कुरा छ। हेर्नुहोस्, अब म भन्दाखेरि पनि यहाँ के अरे हाम्रो दावा साथीहरू, भानु सरहरू, यहाँ के अरे नर्दिनजीहरू, सुरजहरू, यहाँ साथीहरूले, म त अब डुवर्स एकदम नजिक तपाईँ भुटानको बोर्डर रङ्गोमा बस्ने मान्छे हो, उहाँहरूको एन्थुसियाजम भित्रबाट आएर दार्जिलिङको लागि केही गरौँ, दार्जिलिङलाई बचाउँ, जुन प्रकारको यो बहुतले बिल्डिङ बनाएर दार्जिलिङमा जुन प्रकारको एकदमै म्यासिभ कन्स्ट्रक्सन भइरहेको छन् त्यो कुरोहरूलाई चाहिँ अब हामीले हिजो जस्तै हेर्नुहोस्, क्यालकाटामा गएर इन्भाइरोमेन्टको एउटा ठुलो अफसरलाई भेट्दाखेरि उहाँले भन्यो हामीले कति दार्जिलिङलाई यो बचाउनु पर्छ, बचाउनेको लागि हामीले यहाँबाट भन्दाखेरि पनि उनीहरू टेर्दैनन्, भोलिको दिनमा दार्जिलिङ सब त्यो तल सुल्केर तल आउँछ, त्यति बेला मात्रै बुझ्छन् भनेर यस्तो खालको टिप्पणीहरू गर्नुभयो। हेर्नुहोस्, अब यो एकदमै नकारात्मक त्यो जुन प्रकारको यो कन्स्ट्रक्सनले दार्जिलिङमा जुन प्रकार भइरहेको छ त्यो कुराहरूलाई बचाउनुको लागि चाहिँ हामीले यो कार्यहरू गरिरहेको छौँ।
जुन चाहिँ हकर्सहरूले तपाईँहरूलाई एउटा के पनि आरोप लगाइरहेको छ भने अहिले जुन कन्स्ट्रक्सन भएर नगरपालिकाको पक्षबाट जुन कन्स्ट्रक्सन गरेर हामीलाई एउटा त्यहाँनिर सेटल गर्ने कार्य गरिरहेछ है, जति बेला चाहिँ हामीलाई नगरपालिकाले जुन ठाउँबाट हटाइयो त्यति बेला चाहिँ यो पिपल्स फोरमहरूले चाहिँ किन त्यति बेला चाहिँ बोलिदिएन, आवाज उठाइदिएन भन्ने उहाँहरूको।
एकछिन दाजु। हजुर हजुर, अब हेर्नुहोस्, अब हकर्सको डेफिनेसन के हो? हकर्स भनेको सबै जग्गा छ। आज तपाईँ सिलगढीमा गयो भने भोटिया मार्केटमा हकर्स छ। यो सिजनमा गराउने कुरा, पर्मानेन्ट त होइन नि हकर्स भन्दाखेरि नि। या त हकर्स नामै हटाएर उहाँहरूको पर्मानेन्ट उहाँहरूको दोकानको लागि कुरा गर्नु पर्यो। हकर्स किन भन्नु त्यसो भनेदेखि जब उहाँहरूलाई पर्मानेन्ट दोकान चाहिन्छ अरे भनेदेखि हकर्स भनेको सिजन, यो सबै जग्गा छ। यो सिजनमा एउटा के अरे सिजन सिजनमा यो खालको दोकानहरू राखेर यहाँको सांस्कृतिक कतिवटा कुराहरूलाई बेचबिखन गरेर गर्ने कुरा हो। पहिला पनि त्यही गर्थ्यो, किनकि यो लाइनमा पहिला जो हुन्थ्यो त्यो सिजनमा मात्रै हुन्थ्यो। यो पर्मानेन्ट कसले सुरु गर्यो?
अब त्यो त्यस पछाडि तर हामी र पनि उहाँहरूको पक्षमा छौँ। उहाँहरूलाई सेटल गर्नुको लागि चाहिँ हामीले अल्टरनेटिभको रूपमा पहिले नै हामीले तल के छ भने मेट्रो मोटर स्ट्यान्डको माथिल्लोपट्टि जुन चाहिँ छ त्यहाँ एउटा एक सिट हालेर चाहिँ उहाँहरूलाई त्यहाँनिर चाहिँ एउटा के अरे हकर्सहरूको लागि पर्मानेन्ट सेटलमेन्ट त्यहाँ गऱ्यो भने यहाँको एउटा सुन्दरता पनि बाँच्छ, सबै कुरो बाँच्नेछ भन्ने हाम्रो सुझाव छ। अनि आज हामी त्यहाँ गएको चाहिँ तपाईँहरूलाई हेर्नुहोस्, हामीले फरेस्टलाई हामीले जुन यो तपाईँ यहीँनिर हेर्नुहोस्, तपाईँहरू इलिगालिटिजको कुरा के छ भन्दाखेरि अब यहाँ रुख काटेको छ है, यो रुख काट्नुको लागि पहिला प्रोजेक्ट जब सुरु हुँदाखेरि त्यहाँ भएको स्ट्यान्डिङ ट्रीहरू ट्री काट्नुको लागि फेलिङ गर्नुको लागि एचडिएलआरकोबाट पर्मिसन लिनुपर्छ। विदाउट एचडिएलआरको पर्मिसन ट्री फेलिङ भइरहेको छ। एउटा वान अफ the ठुलो इलिगालिटिज त यहीँ भयो नि त। हेर्नुहोस्, एउटा रुखसँग हाम्रो के सम्बन्ध छ, कतिको सम्बन्ध हुन्छ?
कतिवटा प्लान्ट चाहिँ त्यहाँनिर काटिएको छ?
अब हामी हेर्नुहोस् एक्ज्याक्ट होइन, अब आज हेर्नुहोस्, हामीले जो भिडियोजहरू जो गरेका छौँ, जो डिपार्टमेन्टलाई, जो इन्भाइरोमेन्ट डिपार्टमेन्टलाई साझा बुझाएको छौँ, त्यो अनुसार हामीले एक्ज्याक्ट गरेको छैनौँ।
लगभग कतिवटा चाहिँ
आज के अरे फरेस्टले आधिकारिक रूपमा हामी आज त्यो परिसरमा आधिकारिक रूपमा फरेस्टको निमन्त्रणामा फरेस्ट डिपार्टमेन्टले हामीलाई चिठी दिनुभएको थियो, तपाईँहरू पनि त्यहाँनिर के अरे हामी के अरे इन्क्वायरी गर्छौँ, त्यहाँ तपाईँहरू उपस्थित भइदिनुहोस् भनेर हामीलाई चिठी दिएको थियो। त्यो चिठीको कपी म तपाईँहरूलाई साझा गर्नेछु। अनि त्यो चिठीको आधारमा हामी आज त्यहाँ गएको हो र त्यहाँ फरेस्ट डिपार्टमेन्टले इन्क्वायरी गर्दा कतिवटा रुख काटेको छ, त्यो फरेस्टले अब डिएफओ साहबलाई त्यो बुझाउनु हुनेछ। अनि त्यहाँबाट कतिवटा रुख काटिएको छ, कति कतिको कति कति गोलाइ छ, कतिको हाइट छ, कतिको इम्याच्योर थियो, यङ थियो, त्यो सबै अब फरेस्टको रेन्जरले डिएफओलाई दिएको रिपोर्ट अनुसार हामी तपाईँहरूलाई भन्नु सक्छौँ। अनि पछि तपाईँहरूले त्यसको फिडब्याक उहाँहरूबाट पनि लिनु सक्नुहुन्छ। तर यसै पनि तपाईँहरू पनि स्वयं गएर हेर्नुभयो, त्यहाँ रुख काटिएको छ, त्यो रुख काटिएको फेदहरू तपाईँहरूले देख्नुभयो है। त्यसैले गर्दाखेरि तपाईँहरू पनि साक्षी हुनुहुन्छ किन काटिएको त छ। आजको इन्सपेक्सनमा एसडिएलआरलाई बोलाएको थियो, बिएलआरलाई बोलाएको थियो, एसडिओलाई पनि बोलाएको थियो, अनि हामीलाई बोलाएको थियो।
उहाँहरू आउनुभयो कि भएन? उहाँहरूको को को उपस्थिति त्यहाँ?
उहाँहरूको उपस्थिति उहाँहरू देखिएन, उहाँहरूलाई चाहिँ चिठी गरेको थियो, तर उहाँहरूलाई चाहिँ कपी दिएको थियो, तर हामीलाई चाहिँ पर्टिकुलरली प्रेजेन्ट त्यो इन्सपेक्सन उसमा चाहिँ प्रेजेन्ट हुनु भनेर हामीलाई चिठी दिएको थियो।
पिपल्स फोरमले गर्ने काम चाहिँ होइन थियो यो। हामी चाहिँ गुड सिटिजन, पिपल फोरम चाहिँ गुड सिटिजन अफ इन्डिया भएकोले गर्दाखेरि, गुड सिटिजन अफ इन्डिया भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो धरातल चाहिँ प्रोटेक्सन गर्नुपर्छ भनेर चाहिँ गुड सिटिजनको मार्फत गरेको थियो। यो एक्चुअलीमा गर्नुपर्ने कर्तव्यहरू चाहिँ यो म्युनिसिपालिटीमा जो पनि बसेको छ नि यहाँनिर के अरे अपोजिसनहरू, उनीहरूको यो चिज बनिँदा उनीहरूको त्यो बोर्ड अफ मेम्बर्सको मिटिङ्स भयो कि भएन, बोर्ड अफ मेम्बर्समा यो चिज बनिँदैन दार्जिलिङमा भनेर कुरा भयो कि भएन, यसलाई कतिजनाले यस भन्यो कतिजनाले यस भन्यो, बोर्ड अफ मेम्बरले तय गर्नुपर्ने कुरा हो यो। बोर्ड अफ मेम्बर भयो कि भएन? मैले म्युनिसिपालिटी एक्जिक्युटिभलाई मैले पर्सनली उहाँलाई मैले सोद्धाखेरि हाम्रो रेस्पोन्सिबिलिटी होइन भनेको, यो कसले बनाउँदैछ
अनि हामीलाई थाहा छैन।
हामीलाई थाहा छैन। आज मेरो हकर्सको दिदीबहिनीहरूले मलाई सोध्दैछ अब कसले, इओ म्युनिसिपालिटीको प्रेजेन्ट इओ उहाँले भन्नुभयो मलाई थाहा छैन के पनि दावा भनेर, यसको सबै कुरो जिटिएलाई थाहा छ भन्नु। यो कसले बनाएको, जिटिएले बनाएको कि म्युनिसिपालिटीले बनाएको, के बनाएको थाहै छैन हामीलाई। हामीले एक एकवटा कपी हामीले कोर्टमा बुझाएको छौँ। यो टोटली इलिगल कन्स्ट्रक्सन हो यो दार्जिलिङमा। तपाईँहरूको टाइममा अहिले जो चाहिँ रुलिङ पार्टी छ, म जान्दिनँ को छ रुलिङ पार्टी, तपाईँहरूको टाइममा बनाउनु हुँदैछ इलिगल कन्स्ट्रक्सन। नेक्स्ट 5 इयर्समा अर्को आउँछ, फेरि अर्कोले अर्को जग्गा बनाउँछ। थर्ड 20 इयर्समा लेफ्ट ओभर जमिन केही पनि हुँदैन दार्जिलिङमा, सकिन्छ यो। तपाईँको क्वेसन यो चाहिँ म चाहिँ भन्छु, यो चाहिँ तपाईँहरूको बोर्डमा भयो कि भएन, बोर्डमा आर्गुमेन्ट भयो कि भएन, यो कुरा हुनु पऱ्यो नि त। यो त बोर्डले डिसिसन गर्ने कुरा हो नि त। अहिले तल तल डल्लै बिल्डिङहरू बनिँदैछ। मैले 11/11/24मा मैले आरटिआई गरेको, अहिलेसम्म मलाई दार्जिलिङ म्युनिसिपालिटीले मलाई दिएको छैन। यो लिगली हो, लिगली भए चाहिँ उनीहरूले मलाई दिनु पर्थ्यो नि त आन्सर, मैले पनि बुझ्थेँ ए यो बनिँदैन, त्यहाँ के बनिँदैछ बनिँदैछ कसलाई पनि थाहा छैन। अब तपाईँको यो युनिभर्सल भयो, यो माछा दोकान भयो, तपाईँको यो तल के अरे यो ओल्ड बफेलो मार्केट भयो, यहाँ के बनिन्छ कसैलाई पनि थाहा, तपाईँलाई पनि थाहा छैन, मिडियालाई थाहा छ त्यो के बनिँदैछ। तपाईँहरूको काम हो सोध्नुपर्ने के बनिँदैछ भनेर रुलिङ पार्टीलाई, म्युनिसिपालिटीलाई सोध्नुपर्ने तपाईँहरूको काम हो। इच एन्ड एभ्रीबडी सिटिजन हो हामी, we are citizen of Darjeeling.
सुन्नुहोस्, यो जुन चाहिँ अहिले यहाँ जुन सनफ्लावरको जुन कन्स्ट्रक्सनलाई लिएर विशेष यो माथि चाहिँ अहिले हकर्सहरूको भनाइ यो छ, यदि भोलिको दिनमा यो कन्स्ट्रक्सन रोक्यो भने चाहिँ दावा शेर्पा चाहिँ दावा लेप्चा चाहिँ उत्तरदायी बन्छ, उहाँ जिम्मेवारी बन्छ भनेर तपाईँमाथि एउटा एप्लिकेसन।
दावा लेप्चा यो होइन नि, उहाँले भन्छन् बिचराहरूले, उहाँलाई थाहा छैन नि त एक्ज्याक्टली कुरा के चाहिँ भएको छ, एक्ज्याक्ट कुरा।
उहाँहरूलाई म भेट्छु नि, उहाँको प्रेसिडेन्टलाई पनि भेट्छु, सेक्रेटरीलाई पनि भेट्छु, उहाँलाई इच एन्ड एभ्रीबडी मेम्बरलाई म भेट्छु नि। म दार्जिलिङको मान्छे हो, भागेर कहाँ जानु? तर मैले चाहिँ तपाईँहरूलाई भन्दैछु, मेरो हकर्स दिदी बहिनी हो, सबैजना मेरो चिनाजाना छ, दिदी छ, भाउजू छ, बहिनी छ, सबै आफ्नो मान्छे मात्रै छ। तर हेर्नुहोस्, यो मैले तपाईँहरूको लागि भविष्यको लागि मैले सेफगार्ड गर्नु चाहेको मात्रै हो। आज तपाईँहरू मसँग एग्रेसिभ हुनुहुन्छ, ठिकै छ, तर तपाईँले भोलिको दिनमा बुझ्नुहुन्छ नि त, दावा लेप्चा भाइले पिपल्स फोरमको टिमले चाहिँ के गर्नु चाहेको थियो एक्ज्याक्टली। अहिले सोध्नुहोस्, तपाईँले पनि गएर सोध्नुहोस् त, हाम्रो दिदी बहिनी गएर म्युनिसिपालिटीमा गएर सोध्नुहोस् तपाईँहरूले, यो चिज एक्ज्याक्टली कसले बनाउँदैछ के, उनीहरूलाई केही पनि थाहा छैन नि त। उनीहरू इनोसेन्ट छ बिचराहरू। त्यही माथि अब सिजन आउनु आँट्यो, बिचराको दोकान त्यहाँ हालिदिइरहेको छ। एउटा पोलिटिकल लिडर आउँछ, एकजना अर्को जग्गा हालिदिन्छ, अर्कोले अर्को जग्गा हालिदिन्छ, अर्कोले अर्को जग्गा, लास्टमा बिचरा कहाँ जाओस्? हामीले पिपल्स फोरमले चाहिँ तपाईँहरूकै बेनिफिटको लागि, तपाईँहरूकै भविष्यको लागि चाहिँ हामीले यो ठुलो इनिसिएटिभ लिएको। र भन्दा भन्दै तर पनि एकजना हाम्रो मेरो चिनाजाना बहिनी इलिगल कन्स्ट्रक्सन त पुरा छ। यस it is, दार्जिलिङमा इलिगल कन्स्ट्रक्सन पुरा छ। यसको चाहिँ हामी पिपल्स फोरमले के गर्नु छ हामी गर्छौँ।
यहाँ एउटा सानो कुरा म पनि भन्न चाहन्छु। जस्तो अब यो हकर्सको जो अहिले हामी भयो, उहाँ लेडिजहरू आउनुभयो, उहाँहरूको हामी रोजीरोटी छिन्नु लागि आएको होइन एउटा कुरा। अन्त उहाँले चाहिँ क्वेसन गर्नुभयो, मेन चिज त्यो यदि रङ हुँदैछ भने त्यो रङलाई साथ दिनु त अझै त्यो अझैभन्दा ठुलो गुनाहगार हो। अब जे पनि राइट चिज त सबैको लागि एउटै राइट हुन्छ नि। राइट भन्ने त यो मान्छेको लागि यो राइट, हाम्रो लागि यो राइट भन्ने त्यस्तो हुँदैन नि। अब यहाँ चिज यदि काम गलत हुँदैछ भने हकर्सहरू बहिनीहरूलाई उनीहरूले के के खालको उनीहरूलाई त्यो दिइरहेछ, चस्का दिइरहेछ कि तपाईँहरूलाई हामी यस्तो दोकान बनाएर दिन्छ यस्तो, तर यो इलिगल जुन चाहिँ हुँदैछ त्यो त हकर्स बहिनी सबैले चिया बगानमा प्रब्लम हुँदैछ, त्यो हामी सबैले मिलेर जो राइट हो राइटलाई त सपोर्ट गर्नुपर्छ। राइटलाई सपोर्ट गरेन भने दार्जिलिङ अब जहाँ पुगिसक्यो त्यसले गर्दा नै भएको छ। हर जग्गा चोर उचाक्का सबै चिज जहाँ पनि ढक्ने ढाँट्ने त्यो मात्रै हुँदैछ, राम्रो चिज त भएकै छैन। अब मेन चिज चाहिँ यहाँ दार्जिलिङमा के हुनुपर्छ भने अनेस्टी र राइट चिज हुनुपर्छ। त्यहाँ चाहिँ तपाईँहरू प्रेसहरू सबैले मिलेर सपोर्ट दिनुपर्छ। त्यो भने मात्रै सायद केही चेन्ज आउनेको पोसिबिलिटी छ, अदरवाइज दार्जिलिङमा there is a big problem. Thank you.
जस्तो अब यो जुन चाहिँ तपाईँहरूले अहिले जुन समस्या भइरहेछ नि, समस्या अब विवादहरू उठिरहेछ, यो समस्यालाई लिएर विशेष यहाँनिर हकर्सहरूकै समस्यालाई लिएर यो जुन कन्स्ट्रक्सन हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले हकर्सहरूलाई पनि लिएर यो विषयमा चाहिँ उहाँहरूलाई जनाउनु भयो भएन, उहाँहरूलाई यो विषयमा जानकारी छ कि छैन भन्ने कुरो
हजुर सुन्नुहोस्, उहाँहरूलाई अहिलेसम्म जानकारी छैन, किन भन्दा यसको पनि समय आएको छैन त। मैले सेप्टेम्बरमा भनेको अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी 6 महिना भयो त। उनीहरूलाई हामी सम्झाउने टाइम पनि आउँछ नि त। उनीहरूलाई वात्त अब हेर्नु सुन्नुहोस्, अब
कहिले चाहिँ सम्झाउनुहोस्, किनभने अहिले अब यो विवादको
नै हामीले सम्झायो भने अघि
हामीले सुन्नुहोस् न, अघि
ठुलो भइसक्यो
पनि सम्झायो।
सुन्नुहोस् न, हामी सम्झाउने काम हो हाम्रो,
होइन? कुनै तपाईँहरूले सभा डाकेर उहाँहरूलाई पनि बोलाएर यो टेबलमा बसेर यसलाई समस्या समाधान गर्नु सकिन्छ कि?
होइन होइन सुन्नुहोस् न, उहाँहरूलाई अलरेडी थाहा छ। अस्ति पनि के भएछ भन्दा, हल्ला के भएछ भन्दाखेरि प्रेसिडेन्टले के भनेछ थाहा छ नि, यो कसले म्युनिसिपालिटी हामीले केस जित्यौँ भनेछ, त्यो पनि भन्नु हो।
ठिक भन्नु,
उल्टा रङ इन्फर्मेसन दिइरहेको छ उहाँहरूलाई।
we have to do.
हामी सबैजना हामी पिपल्स फोरमको भानु लामाको नेतृत्वमा हामीले अब फेरि फ्युचरमा पनि अब यस्तो त हामी अब जस्तो इलिगल कन्स्ट्रक्सनको विषयमा त हामी चलि नै बस्छौँ र भानु लामाको नेतृत्वमा हामी अझै धेरै नै इलिगल कन्स्ट्रक्सनमाथि हामीले अब धेरै कानुनी कारबाही गर्नेवाला छौँ भन्दै यस
यो अब यो जुन चाहिँ आजको जुन निरीक्षण भयो नि है, यसलाई निरन्तर अब तपाईँहरूले दिनुहुन्छ कि या यसलाई के हुन्छ अब?
यो त निरन्तर हुन्छ नि, यो त
किनभने आज जुन विरोध पनि तपाईँहरूमाथि विरोध पनि जनाइयो, अब यसलाई निरन्तर
होइन गर्छ नि उहाँ बिचराले, उहाँले बुझ्नु भएको छैन। यो म सम्झाउँछु नि, यो मेरो मेरो यो हाम्रो
यसलाई चाहिँ निरन्तर गर्नुहुन्छ।
Yeah.
दिदी बहिनी हो नि, हाम्रो दिदी बहिनी हो, हाम्रो पाहाडको दिदी बहिनी, मेरै भाउजू पनि छ स्वयं, मेरो भाउजू मेरो गाउँको दिदी बहिनी पनि छ। तर उहाँहरूकै सेफगार्डको लागि नै चाहिँ हामी पिपल्स फोरमको मेम्बरले चाहिँ बात गरेको।